तर फेरि भोलि चुनावमा हेर्नु होला, हामी अब यो हाम्रो मुद्दा स्थापित भइसकेपछि, संस्थागत भइसकेपछि हामी चुनावमा जानुपर्छ। चुनावमा हेर्नु होला, यिनीहरू त धुलो पिटाउनेवाला थियो क्या पुरानो दलहरू, यिनीहरूलाई हामीले त्यो थाहा नै दिएको छैनौँ। मैले एउटा दल दर्ता गरेँ, मसँग केही साथीहरू सङ्गठित हुन्छ, अर्कोले अर्को दल दर्ता गर्छ, त्यो अर्को सङ्गठित हुन्छ। तर हामी फेरि अन्तिममा हामीले के सुरुमै के म्यान्डेट गरेका छौँ भने, हामीले के भनेका छौँ भने सबै आउने चाहिँ एकै ठाउँ हो, अहिले चाहिँ जाऊ, अहिले चाहिँ विभिन्न तरिकाले कसरी हुन्छ दल दर्ता गर, तिमीहरूको शक्ति देखाएर दल दर्ता गर।
दल चाहिँ कुन हो?
हजुर, जस्तो सबैको आफ्नो छ, किशोरीको आफ्नो छ,
तपाईँहरूको पनि आफ्नो दल छ हो।
तपाईँहरूको कुन हो?
हजुर हाम्रो त छैन, हामी स्वतन्त्र छौँ।
दल त छैन हाम्रो, स्वतन्त्र हो।
हामीले किन दल दर्ता गरेका छैनौँ भने अरू साथीहरूले गरिराख्नु छ, त्यो हाम्रै अन्डरमा गरिराख्नु भएको छ नि त, त्यो कारणले गर्दा हामीले गरेका छैनौँ। तर के भने भोलि उहाँहरूसँग चुनावमा हामी होमिनै पर्छ। अघि मैले भने मुद्दा संस्थागत हुन्छ, मुद्दा संस्थागत भएपछि हामी चुनावमा होमिनुपर्छ। चुनावमा होमिँदै गर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ पार्टी एक भयो, यो जेनजीको फलानु पार्टी एक भयो, फलानुसँग फलानु एक भयो, तपाईँले देख्नुहुन्छ, त्यो न्युजहरू पढ्न पाउनुहुन्छ, त्यो न्युजहरू सुन्न पाउनुहुन्छ।
आज गृहमन्त्रीलाई भेट्नुभयो तपाईँले?
भेट्यौँ,
भेट्यौँ।